नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी स्वर सम्राट नारायण गोपाललाई स्मरण गर्दैछौँ, किनकि आज उहाँको 35औं स्मृति दिवस। यसको लागि आज हामीसँग लेखक निर्देशक प्रकाश सायमी हुनुहुन्छ। स्वागत छ प्रकाश सर यहाँलाई।
हजुर नमस्कार।
प्रकाश सर, तपाईँले नजिकबाट भन्दा पनि अध्ययनको माध्यमबाट तपाईँले चाहिँ नारायण गोपाललाई निकै नजिकबाट चिन्नुभयो।
हजुर हजुर हजुर।
किताब हामीले अगाडि नै राखेका छौँ, रिसर्च गर्नुभयो, फाइन्डिङ्स के के आए जुन चाहिँ पब्लिकको अगाडि ल्याउन नसकेका कुराहरू?
सबभन्दा पहिला त रोहनजी, मैले उहाँलाई भेट्दाखेरि उहाँ एकदमै नेपाली आधुनिक सङ्गीतको मूल गायकको रूपमा उहाँ स्थापित भइसक्नु भएको थियो। म खासमा उहाँको फ्यान थिइनँ, म चाहिँ मानिक रत्न र बचो कैलाशको फ्यान थिएँ। तर दाइसँग मेरो आवत जावत सङ्गत भेटघाट होइन निकै भइरहने। अनि त्यो बेला मलाई एक दुईजनाले भन्थ्यो, तँ यति धेरै हिँड्छस्, नारायण गोपालको जीवनी लेख्न। मैले कुटाइ खानु छ र भनेर भन्थेँ होइन।
किन कुटाइ चाहिँ किन?
उहाँलाई इन्टरभ्यू दिन मन नपर्ने, उहाँलाई उहाँको बारेमा लेखेको मन नपर्ने होइन।
मन नपर्ने।
उहाँको एल्बम निक्लिन्थ्यो, उहाँको एल्बमको रिभ्यू पनि उहाँलाई आएको मन नपर्ने, अलग्गै खालको एउटा मान्छे हुनुहुन्थ्यो। फेरि हामी कसरी नजिक भयौँ भने गीत सङ्गीत त एउटा कारण भइहाल्यो, अर्को कारण चाहिँ म जन्मिएको वडा र उहाँको कुल घरको वडा एउटै वडा हो।
एउटै।
उहाँलाई चाहिँ किलागलमा जन्मिएको भनेर एउटा भ्रामक हल्ला भयो। उहाँ खास जन्मिएको त सिराको भवानीपुरमा, जहाँ उहाँको बुवा त्यति बेला एउटा थानेदार भएर काम गर्न जानुभएको थियो, उहाँ त्यहाँ जन्मिनु भएको।
भवानीपुरमा।
उहाँ र उहाँको दिदी भवानी, भवानी दिदी त्यहीँ जन्मेको भएर नामै उहाँको भवानी राखेको।
भवानी, ए भवानीपुर।
अनि मैले यो किताब लेखेँ, लेखेपछि यसलाई मैले दुईपटक एडिट गरेँ, आधाभन्दा बढी फालेँ होइन, फेरि अर्को आधा पोर्सनहरू जोडेँ।
हजुर।
अब जस्तो उहाँको फर्स्ट गर्लफ्रेन्डलाई उहाँले लेखेको लभ लेटरहरू 100वटाभन्दा बढी छ, त्यो लभ लेटर छाप्ने हो भने त अर्कै एउटा फेरि हङ्गामा हुन्छ होइन।
लभ लेटर,
अनि उहाँ
जसले उहाँलाई भाउ नै दिएनन् है।
अनि अर्को चाहिँ फेरि उहाँको कस्तो बानी भने उहाँको यङ डेजमा त्यो मैले लेख्न सकिनँ, उहाँले आफ्नो गर्लफ्रेन्डलाई बोलाउन पठाउने, बोलाएपछि एकवटा कहाँ बोलाउने भने मन्दिरमा, मन्दिर पनि विजेश्वरी मन्दिरमा। अनि किन नारायणजी यसरी बोलाएको मलाई भनेर भनेपछि उहाँले आज काम साम सब सक्नु पर्यो
बिहा सिन्दुर पोते गरिहाल्नु पर्यो।
होइन भनेर उहाँले दुई तिन पटक त प्यान्टबाट सिन्दुर झिक्नु भएको रहेछ। त्यो उहाँको फर्स्ट गर्लफ्रेन्डले त्यो कुरा उसले उहाँको फर्स्ट गर्लफ्रेन्डसँग भेटघाट पनि बडा ड्रामेटिक छ। फेरि उहाँ इन्डियन लाइब्रेरी गइरहने, नेपाल भारत पुस्तकालय, त्यहाँ एउटा सांस्कृतिक कार्यक्रम भइरहेको छ, त्यहाँ उहाँले डान्स गर्नुभएको रहेछ।
पुस्तकालय हो।
त्यो डान्स हेरेर उहाँ प्रभावित भएर अनि उहाँले भेट्न खोज्नुभयो। अब नारायण दाई त अलिकति स्नोबिस खाले, कम बोल्ने, पछि भोलिपल्ट पनि जानुभएछ डान्स हेर्न। भोलिपल्ट के गर्नुभएछ, उहाँले कविता लेखेर लानुभएछ, तिम्रो नृत्य भन्ने शीर्षकमा। त्यो चाहिँ अरूलाई लेखाउनु भएको रहेछ फेरि होइन। अनि उहाँ त महिला त छक्क पर्नुभयो, मेरो नृत्य हेरेर यति प्रभावित भएर कविता लेखेर। त्यसरी हिमचिम बढेर उहाँको प्रेम भयो। त्यो कुरो मैले राख्न सकिनँ, किनभने त्यसले अलिकति उहाँको त्यो हिरो इमेजलाई अलिकति। अब पछि कुरा गर्दा गर्दा मैले उहाँको जुन गर्लफ्रेन्डले मलाई हुन्छ अब फरक पर्दैन, किनभने म पनि 82 वर्षको भइसकेँ, मलाई पनि छोराछोरीले गोली हानेर मार्ने होइन, अब प्रेम गरेँ भनेर म फेरि घुमेर राति कहीँ गएको पनि होइन भन्ने खालको कुरा उहाँले भन्नुभयो। तर त्यसले चाहिँ अब फिल्म बनाउने कुरा भइरहेछ, फिल्ममा प्रयोग गरेँ भने चाहिँ त्यो नारायण गोपालको एउटा अचम्मको त्यो क्यारेक्टरिस्टिक
पहिलो प्रेम किन असफल भयो उनको? किनभने त्यस्तो 100वटा भन्दा बढी लभ लेटर चाहिँ लेखेको होइन, पछि नै विजेश्वरी मन्दिरमा लगेर सिन्दुर पोते गरिहालौँ, आजै सकौँ काम।
त्यसमा हो, त्यसमा आजै सकाउँ भनेर उहाँले उहाँको साथी तीर्थजीलाई लिन पठाएर रहेछ। उहाँ चाहिँ भान्सामा काम गरेर मान्छे हतार हतार घरकै लुगामा पुग्नु भएछ। अनि मैले यो कुरा तपाईँले भनेको जुन प्रश्न, उहाँको भाइले फेरि अर्कै एन्सर गर्नुभयो। उहाँ र बेबी दिदी र उहाँको बिचमा भिलेन खेल्ने अरू कोही छ, त्यो उहाँलाई पनि थाहा छैन भनेर भन्नुभयो।
ए
अनि बेबी दिदीले मलाई पछि के भन्नुभयो भने धेरै अब उहाँले हल्ला घर अगाडि हल्ला गरिदिने, मेरो दाइले ड्रमको पानी खन्याइदिने, फेरि म मामा घरमा गएर लुकेर बस्ने, मामा घरमा भेट्न आइदिने दार्जिलिङमा।
गजडीदेखि अनेक ट्याग पनि लागे, त्यो कुन हदसम्मको चाहिँ सही हो? किनभने त्यो कारणले गर्दाखेरि पनि त्यो प्रेम चाहिँ सफल हुन सकेन भनेर पनि भनियो।
तर होइन, उहाँले पछि जब उहाँको प्रेमिकाको विवाह भयो, विवाह भएपछि पनि उहाँले फेरि पछि भेट्नु भएको रहेछ होइन, अझै पनि सुधार्ने मौका छ भने सुधारौँ भनेर भनेपछि पछि त उहाँले त्यो जुन नृत्यको कविता लेख्नुभयो त्यो लेख्दासम्म उहाँले आफ्नै टोलको भनेर थाहा रहन्छ, पछि त आफ्नै टोलको छिमेकी हुनुहुँदो रहेछ।
ए
अनि त्यही टोलकै मान्छेहरूले नै अब स्ट्यान्डर्ड मिलेन भन्ने खालको कुरा गरेर विवाह गरिदिएको रहेछ, मतलब छुटाइदिएको रहेछ। तर स्ट्यान्डर्डको कुरा आउँदा फेरि गजब के छ भने नारायण गोपालहरू पनि स्ट्यान्डर्ड नभएको मान्छे चाहिँ होइन फेरि त्यति बेला।
रैथाने नेवार होइन काठमाडौँको।
रैथाने त्यो घरको तल्ला राणाहरूले दुई तल्ला बढी भयो भनेर त्यो हनुमान ढोकामा गतिविधि देख्ला भनेर दुई तल्ला घटाउन लगाएको त्यो घरको, भने त्यो हैसियत भएको।
त्यही त।
अब फेरि उहाँहरू प्रपर काठमाडौँको होइन, फेरि उहाँहरू ललितपुरको इखालखु बासिन्दा हो। अब इखालखुबाट उहाँहरू खेदिनु भयो कि स्थानान्तरण हुनुभयो त्यो अर्कै कुरा भयो।
बासिन्दा हो
तर उहाँहरूको कुल देवता, उहाँहरूको कुल पाटन, उहाँहरूको कुलदेवता ललितपुरको नखुको वैष्णोदेवी मन्दिर होइन, उहाँहरूको चाहिँ प्रपर घर चाहिँ इखालखु।
त्यही पाटन वैष्णोदेवी।
अनि त्यो एउटा कारण हुनसक्ला उहाँको त्यो ट्रेजेडीको। अर्को चाहिँ अब फेरि उहाँको प्रेमिकाको एउटा भर्सन सुन्ने हो भने मैले उहाँलाई बिहाको कुरा गर्न आएको बेलामा अर्को महिलासँग देखेँ भन्नुभएको छ उहाँले होइन।
अँ अँ
त्यो पछि मेरो मन टुट्यो भनेर भन्नुभयो। अनि त्यसपछि उहाँको अब दार्जिलिङमा सम्बन्ध भयो, अनि प्रेमपत्र के अरे पेनपल मार्फत परिचित पेमला लामासँग उहाँको सम्बन्ध भयो। पेमला लामा उहाँलाई अत्यधिक माया गर्ने मात्र नभइकन एक किसिमले उहाँले त पूजनीय नै मान्नुभएको उहाँलाई होइन।
माया गर्ने।
आज हामीले नारायण गोपालको गीत सुन्छौँ, उहाँका पुराना जब रेकर्डहरू सुन्छौँ, सबै ती अप्राप्य दुर्लभ कुराहरू पेमला गुरुआचार्यकै कारणले संरक्षण भइरहेको छ।
हो हो हो।
उहाँको मात्र होइन, अरू गीतकार सङ्गीतकारको पनि गीतहरू। नारायण गोपालको पत्नीले नारायण गोपाल सङ्गीत कोषको स्थापनाको परिकल्पना नगरेको भए यति अगाडि आउने थिएन।
त्यस्तै गरेर अरू चाहिँ के के छन् नदेखिएका पाटा?
अब मैले किताबमा राख्नै नसकेको र राख्न नमिलेको एउटा च्याप्टर चाहिँ कस्तो भयो भने उहाँलाई एउटा चोरीको आरोप थियो। त्यो चाहिँ उहाँको चोरी होइन कि उहाँले न्यु खोजेको। उहाँले एउटा संस्थाको लागि गीत गाउनुभयो, त्यो गीत गाएपछि पैसा दिएन होइन, गीत रेकर्ड भयो, दुईवटा गीत रेकर्ड गर्यो, पैसा दिन्छु भने दिएन।
के हो त्यो चाहिँ खास, कस्तो हो त्यो?
उहाँले रिस उठेपछि पैसा नदिने म हार्मोनियम उठाएर लान्छु भनेर उहाँले हार्मोनियम उठाएर लानुभयो है। हार्मोनियम उठाएर लगेपछि उहाँ त्यो कार्यक्रममा जानै भएन। पछि त्यो मान्छेहरूले गुपचुप रूपले प्रहरीमा उजुरी दिएछ। अनि उहाँको घरको वरिपरि विशेष प्रहरीहरू घुम्न आउन थाल्यो, किनकि उहाँलाई त्यो हार्मोनियम चोरिएको भनेर आरोप लाग्यो।
आरोप लाग्यो।
उहाँ त्यही बेला उहाँको पढ्ने सिलसिलामा बडोडा हिँड्नुभयो। बडोडा गएपछि यो केस अब सामसुम भयो भन्ठान्यो। फेरि उहाँ पढेर आउने बेलामा प्लेनबाट आउँदैछ थाहा पाएर विशेष प्रहरीसहित त्यो मान्छेहरू जो त्यो उहाँलाई पैसा नदिने धोकेबाजहरू एयरपोर्ट पुगेर उहाँलाई पक्रिने भनेर पुगेछन्। उहाँ प्लेनबाट नआइकन उहाँ बसबाट आइदिनु भयो। आएर उहाँ कहाँ बसेको कता बसेको कसैलाई केही पनि थाहा भएन। त्यो च्याप्टर एउटा मैले यहाँ 2024 भन्ने लेखेकै छु होइन। अनि तर त्यो मैले के कारणले उहाँले त्यो गोप्य राख्नुभयो त्यो चाहिँ मैले लेखेको छैन। तर उहाँ चाहिँ काठमाडौँ आउनुभयो, कसैलाई केही खबर नगरी एक दुई हप्ता बस्नुभयो, फेरि फर्किनु भयो
परिवारसँग भेटघाटै नगरेको समय पनि त्यही हो, त्यही हो।
नगरिकन, उहाँको बुवासँग नभेटिकन गएको होइन।
कारण चाहिँ के, जेल पर्छु भन्ने नै मूल कारण?
होइन, कारण चाहिँ एउटा त उहाँ त्यो बिना सूचना आउनुभयो, अर्को कुरा उहाँ प्रेममा एक किसिमको असफल भइसक्नु भएको थियो। उहाँले आफ्नो प्रेमिकालाई के भन्नुभएको रहेछ भने म तिमीले छोड्यौ भने म पढ्नै छोडिदिन्छु भनेर भन्नुभएको रहेछ। अनि अहिले पनि उहाँको प्रेमिकाले के भन्नु, मेरो कारणले उहाँले बडोडामा पढ्नु छोड्नु भएको भन्नुहुन्छ उहाँले होइन। तर नारायण गोपालका शुभचिन्तक साथीहरूको भनाइ चाहिँ के छ भने शास्त्रीय सङ्गीतमा अनवरत रूपमा लाग्यो भने चाहिँ आधुनिक सङ्गीतको गायन बिग्रिन्छ भन्ने सोचेर उहाँले शास्त्रीय सङ्गीत छोड्नु भएको र शास्त्रीय सङ्गीत छोडेपछि त उहाँको बुवासँग एक किसिमले त्यो टकराव देखा पर्यो।
किनभने उहाँको बुवा त उस्ताद।
उस्ताद, उहाँको बुवा उस्ताद, उहाँको बुवाको साथी मेलवा देवीको श्रीमान भगत कृष्ण मानन्धर उस्ताद होइन। उहाँको बुवाको घरमा फेरि उस्तादहरूको बैठक भइरहने, उहाँले पनि कहिलेकाहीँ तबलामा साथ दिने।
बैठक बस्ने।
अनि तर उहाँको इच्छा त फेरि नेपाली मोडर्न सङ, स्पेसली जसलाई हामी सुगम सङ्गीत भन्छौँ, त्यसलाई एउटा मध्यमार्गमा ल्याएर त्यसलाई उचाइ दिने उहाँको कोसिस थियो मोडर्न सङलाई।
मोडर्न सङ
किनभने हाम्रो त्यति बेला मोडर्न सङ भनेर अलिक झ्याउरे झ्याउरे टाइपको मात्रै गीत थियो।
स्वर्गकी रानीलाई नै हो नि होइन पहिलो मोडर्न सङको रूपमा राख्ने?
होइन, उहाँले पहिलो गाएको त डाक्टर राममान त्रिसितको रचनामा प्रेम मानिकको सङ्गीत, प्रेम ध्वज र मानिक सङ्गीतमा धरतीको स्वाद याद दिलायो पन्छी उडेर भन्ने त्यही गीतबाट सुरु भएको हो। तर उहाँले तिनजना गायकलाई विशेष गरेर उहाँले फलो गर्नुभयो। अगाडिकोमा हाम्रो मित्र सेन, मास्टर रतनदास प्रकाश, अनि त्यसको मोडर्न सङको ढाँचा कस्तो हुनुपर्छ भन्ने कन्सेप्टमा उहाँले ठ्याक्कै आफ्ना दुई साथीहरू प्रेमध्वज प्रधान र मानिक रत्नसँग मिलेर त्यो सहकार्य सुरु गर्नुभयो। अब गायनको हिसाबले उहाँ प्रेमध्वज, मानिक रत्न, बचो कैलाश भन्दा अलिकति जुनियर हो, तर पपुलारिटीको हिसाबले पछि अगाडि आउनुभयो।
हिसाबले उहाँले हाइट लिनुभयो।
अनि उहाँ फेरि आफै पनि गीत सङ्गीत बुझ्ने हुनाले उहाँको एकजना साथी अहिले पनि हुनुहुन्छ, उहाँ पहिला सेडामा हुनुहुन्थ्यो, विद्याधर घङ्साकार, उहाँले भन्नुहुन्थ्यो बाटोमा हिँड्दै गर्दा कहीँ केही रेकर्ड बजेको सुन्यो भने नारायण गोपाल टक्क अडेर त्यो गीत पुरै सुन्नुहुन्थ्यो अरे। त्यति बेला काठमाडौँको न्यु रोड जहाँ अहिले सुपर मार्केट छ त्यहाँ त एउटा जनसेवा सिनेमा हल थियो।
हो हो, विशाल बजारवाला ठाउँमा
जनसेवा सिनेमा हल अगाडि एउटा एचएमबीको दोकान थियो अरे। त्यो एचएमबीको दोकानबाट उहाँले पहिलोपटक 9 लाख तारा भन्ने गीत सुन्दा ओहो यो गजबको कम्पोजिसन रहेछ भनेर उहाँले गीतकार रत्न शमशेर थापालाई भनेको कुरा पनि यहाँ उल्लेख छ। त्यो अरूको म्युजिकलाई पनि अप्रिसिएट गर्न सक्ने उहाँको बानी होइन। अनि त्यसपछि उहाँलाई त्यो ग्र्याब गर्न मन लागिहाल्यो, ओहो यो मान्छेसँग चाहिँ कस्तुरी रहेछ भनेर थाहा पाएपछि उहाँले नछोड्ने। त्यसपछि उहाँ दार्जिलिङ जानुभयो। दार्जिलिङ जानुको उहाँको मूल कारण त ईश्वर बल्लभलाई भेट्न जाने। ईश्वर बल्लभ त्यति बेला दार्जिलिङमा मन्टुलाल हाउसमा बस्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो त्यहीँ। ईश्वर बल्लभको केही गीत लिएर आएर गाउने उहाँको ध्येय थियो, तर त्यहाँ इतिहासले अर्को पाटो फेऱ्यो। ईश्वर बल्लभले उहाँलाई भेटेपछि उहाँ ईश्वर बल्लभ आफै फेरि नारायण गोपालको एक किसिमको फ्यान उहाँको भाषामा, अनि उहाँले आफ्नो त्यस्तो मनपर्ने गायक आएपछि यो गायक र यहाँको सङ्गीतकारमा गोपाल योन्जनलाई मित लगाइदिन पाइयो भने यिनीहरूले सायद नेपाली सङ्गीतको विकास गर्छ भनेर उहाँले यो एब्रुप्टली ईश्वर बल्लभको आफ्नो एउटा आइडिया, मलाई ईश्वर बल्लभ दाइले दुई तीनपटक फोनमा पनि यो कुरा भन्नुभयो उहाँ हुँदाखेरि, भाइ मैले त सानो काम गरेको, तपाईँले त कत्रो इतिहास बनाइदिनु भयो यो घटनालाई चर्चामा ल्याएर भन्नुभयो।
एउटा उचाइदिन्छन्।
तर मलाई लाग्छ राजाले त्यति बेला महेन्द्रले नेपाली साहित्यलाई एकीकरण गर्न, भाषालाई एकीकरण गर्न, सङ्गीतलाई एकीकरण गर्न एज अ किङ भएर जुन रोल गर्नुभयो वा भानुभक्तले भाषाको एकीकरणलाई जुन काम गर्नुभयो, त्यो सङ्गीतमा त नारायण गोपालले त्यो पहलै गरेको हो नि। उहाँ दार्जिलिङ गएर
कुन रूपमा त्यो चाहिँ एउटा
किनभने दार्जिलिङमा बसेका गायक गायिकाहरूसँग उहाँको जुन सहकार्य सुरु भयो, स्पेसल्ली ईश्वर बल्लभ, अमर गुरुङको त्यस्तो राम्रो राम्रो गीतहरू उहाँले गाउनुभयो।
प्रकाश सर, यहीँनिर मैले के जोडेँ भने नि, अब उहाँले त धेरै गीत त गाउनुभयो होइन नि त होइन, तर एउटा गीत भन्नाले उहाँले गाउनुभएको गीतको कारणले गर्दाखेरि उहाँले हाइप लिनुभयो होइन।
हजुर भएन।
नेपाली सङ्गीतको लागि चाहिँ उहाँले त्यस्तो के चाहिँ योगदान गर्नुभयो? 11वटा गीत हुन त त्यो अब with due respect to Narayan Gopal मैले यो प्रश्न सोधेको होइन, जसको कारणले गर्दाखेरि चाहिँ आजसम्म पनि उहाँलाई चाहिँ हामीले चाहिँ एकदमै स्मरण गर्नुपर्छ, किनभने यहाँ त अनगिन्ती उहाँले भन्दा दर्जनौँ बढी गीत गाउने त अनि अरू गायक गायिका पनि छ नि होइन, उहाँहरूलाई पनि विशेष सम्मान छ। तर यद्यपि नारायण गोपाल नारायण गोपाल चाहिँ किन बन्यो, घर घरको आवाज चाहिँ किन बने?
मलाई पनि यो एउटा आश्चर्य के लाग्छ भने
किनभने यो प्रश्न मैले किन गरेँ, तपाईँले सुरुवातमै भन्नुभयो नि म चाहिँ बच्चु कैलाशको फ्यान थिएँ होइन, उहाँको फ्यान थिइनँ म, तर उहाँसँग सँगसँगै बस्दाखेरि चाहिँ मैले बुझ्न मौका पाएँ भन्नुभयो नि।
हो हो।
अधिकांशको उति बेलाको कुरा सुन्ने हो भनेदेखि अधिकांशको फ्यान चाहिँ अधिकांशले उहाँलाई चाहिँ आइडल मानेको अवस्था थिएन, त्यो निकै पछि हो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ के के त्यस्तो ट्विस्ट आयो त्यहाँ
अब हेर्नु न एउटा रमाइलो कुरा, अहिलेको समयमा एउटा सिङ्गर पपुलर हुन उसको गीतको सङ्ख्या केही नभए पनि 3000 4000 हुनुपर्छ होइन।
मोटामोटी?
अब हामीले चिनेको छिमेकी मुलुक भारतका दुई गायिका आशा भोसलेको 35,000 भन्दा बढी गीत छ, लता मङ्गेशकरको 25,000 भन्दा बढी गीत रेकर्ड छ होइन।
लता मङ्गेशकर र
25,000 गीत भएको एउटा गायिका वा गायकसँग हाम्रो जस्तो एउटा मुलुकको गायकको 135वटा मात्र गीत होइन, जसमध्ये पनि 4वटा त उहाँको नेपाल भाषाको अनरेकर्डेड सङ जुन उहाँले कोठाभित्र गाउनुभएको थियो। 135वटा गीत गाउने एउटा गायकले जुन एउटा नेसनल क्रस पाउनुभयो त्यो 30,000 गाउनेहरूको तुलनामा त केही पनि होइन नि होइन। तर उनीहरू 30,000 सक्नुभयो होइन।
क्रस बोर्डरसम्म जान सक्नुभयो भन्न खोज्नुभयो।
अब जस्तो मेहदी हसन त्यति बेला उहाँ जस्तै एउटा टावरिङ फिगर, मोहम्मद रफी होइन, भारतमा मोहम्मद रफी, पाकिस्तानमा मेहदी हसन, नेपालमा नारायण गोपाल, एउटै टाइमको सिङ्गर। म त जहिले पनि MMN भन्छु होइन, तिनजना मनपर्ने। तिनैजनाले गरेको काममा फरक के छ भने मोहम्मद रफी गाउने मात्रै कम्पोजर होइन, मेहदी हसन कम्पोज अरूले कम्पोज गरेको गाउने तर आफूले पहिला त्यो सुधारेर फेरि गाउने। तर नारायण गोपालको चाहिँ क्यापासिटी के थियो भने कम्पोज पनि गर्न सक्ने, सबैभन्दा राम्रो कुरा त उहाँले त्यो म्युजिकलाई डिजाइन गर्न सक्नुहुन्थ्यो। उहाँ एउटा एकदम राम्रो डिजाइनर हो। जस्तो एक कान्छा सुन्नुभयो भने त्यसमा उहाँले त्यो असोज महिनाको काठमाडौँको त्यो गुला भजनको जुन फ्लेभरमा त्यो नेवारी फोक सङको जुन फ्लेभर हाल्नुभएको छ, त्यो नै त्यसबाट त्यो गीतकारको शब्दलाई उहाँले जुन न्याय गर्नुभएको छ त्यो बिरलै सङ्गीतकारले गर्न सक्छ। 3 मिनट 58 सेकेन्डको गीत छ त्यो होइन।
7 मिनटभन्दा बढी लामो त्यसमा पहिला रेडियो नेपालमा फरमाइस आउँथ्यो। अब हामीले अरू अरू मुलुकका सिङ्गरको कुरा गऱ्यौँ भने पनि कैयौँ गीत गाएपछि मात्र उहाँलाई मन पराउने होइन।
त्यही त, त्यही त,
अब यहाँ तपाईँ र मैले बहस गरेको एउटा विषय के भने नारायण गोपालमा एउटा नायकीय आवाज थियो, एउटा मेल प्रोग्रामको भोइस थियो उहाँको होइन, प्रोट्यागनिस्टको आवाज थियो। तर त्यसबाहेक पनि उहाँले गाउने गीतहरूमा चाहिँ उहाँ जे हो त्यो भएर गाउन सक्ने क्यारेक्टरिस्टिक सिङ्गर थियो उहाँ। उहाँ भरिया हुँदा भरियाको शैलीमा होइन, एउटा उरन्ठेलो प्रेमी हुँदा अब बहिनीको दया छ जस्तो गीतमा फेरि उहाँको त्यो त उहाँको फोटी नै होइन त्यो, उहाँ लोकगीत गाउने मान्छे त उहाँले लोकगीतमा एटेम्प गर्नुभयो होइन।
छुट्टै छ।
अब बुझ्नै सकेनौ तिमीले मेरो एउटा पुरै पियानो पोइम हो त्यो, त्यो उहाँले अर्कै फ्लेभरमा गाउनु भएको छ। अब आफै सङ्गीतकार भएर सङ्गीत गरेका गीतहरू पनि उहाँले आफूले गाउने गीत र अरूले गाउने गीत उहाँले छुट्याउनु भएको छ, त्यो उहाँलाई थाहा छ। अब अर्को प्रसङ्ग के आयो भने मान्नुपर्ने किन त भन्दाखेरि त्यही मुना मदन, जुन मुना मदनमा देवकोटा पुनः जन्मियो भन्छ धेरैले, त्यही मुना मदनमा नारायण गोपाल पनि जन्मियो त्यो गाएपछि होइन।
हो हो
त्यो मुना मदन नारायण गोपालले बाहेक अरू तिनजनाले गाइसकेको थियो नि त पहिला, त त्यति चलेन। जब नारायण गोपालले मुना मदन गाउनुभयो त्यो ईश्वर तैँले उहाँले आफै कम्पोज गर्नुभयो त्यो पोर्सन, र उहाँले चन्द्रराज शर्माको कम्पोजिसनमा गाउनुभयो।
हो,
त्यसपछि त्यो मुना मदन फेरि एकपटक पुनर्जीवित भयो। म त भन्छु देवकोटाकै पुनर्जीवन त्यो मुना मदनबाट फेरि एकपटक गर्यो होइन आवाजले।
मुना मदनले गर्यो हो, उनको त्यो आवाजले त्यसलाई चाहिँ जस्टिफाई गर्यो।
अब अर्को एउटा आउँछ मालती मङ्गले। मालती मङ्गले त साझा प्रकाशनले पहिल्यै छापेको किताब हो, किताब त गोदाममै थियो, बिक्री वितरण भइरहेको थियो। तर जब नाटक मञ्चन भयो फेरि मालती मङ्गलेको चर्चा भयो। अनि त्यसपछि त उहाँले न्यु खोज्नुभयो, दरबारबाट जब पैसा आयो माधव घिमिरेलाई बढी नारायण गोपालहरूलाई 5-5 हजार दिएपछि उहाँले मैले गाएर चलेको कि उहाँले लेखेर चलेको, मैले नगाएको भए चल्थ्यो भन्ने उहाँले प्रश्न उठाउनु भयो। त्यसपछि उहाँलाई अलग्गै रकम दियो होइन।
रकम दियो।
त्यो एउटा स्ट्यान्ड लिन सक्ने एउटा एग्रेसिभ सिङ्गर हो उहाँ।
उहाँ एक्टिभ भइरहेकै बेलामा उहाँको देहावसान भयो, त्यही कारण पनि एउटा चाहिँ त्यो सिम्पेथी कलेक्ट गर्न पनि सफल हुनुभयो। यो मेरो प्रश्न जस्टिफिएबल हुन्छ कि हुँदैन?
त्यति छैन, किनभने उहाँ एक्टिभ हुँदाहुँदै उहाँले केही सो गर्नुभयो, जस्तो blue notes with Narayan Gopal भनेर उहाँले सालबारीमा पश्चिम बङ्गालमा सो गर्नुभयो, दार्जिलिङमा गर्नुभयो, सिलगढीमा पनि गर्नुभयो।
हो
त्यो कति सोहरू उहाँको बिग्रियो। त्यसपछि पोखरामा पनि गर्नुभयो, पोखरामा पनि उहाँको लियो क्लब कि लायन्स क्लबले गरेको, हाम्रो साथी शिवलाल मल्लहरूले गरेको त्यो सो पनि उहाँको बिग्रियो। तर जब उहाँले स्वर्णिम सन्ध्या एटेम्प गर्नुभयो, स्वर्णिम सन्ध्यामा उहाँले एउटा पुरै प्लेथोराज अफ ट्यालेन्ट उहाँले देखाउनु भयो।
हो,
एउटा बिमारी मान्छे जो डायबिटिकको पेसेन्ट, हाई प्रेसर, बसेर गाउनु छ, त्यो पनि 1.5-2 घन्टा होइन, उहाँ उठ्नु भएन, एउटा मात्र इन्टरभल गर्नुभयो उहाँले, रातो पानी एक गिलास खानुभयो जम्मा, फेरि सेकेन्ड रन गाउनुभयो।
पेसेन्ट
उहाँमा त्यो विनोदप्रियता, वाकपटुता अनि दार्शनिक पक्ष त्यो दिन राम्रो देखियो। अब त्यो ईश्वरको अनुकम्पा नै मान्नु पर्ला, उहाँ अरू बेला जस्तो रिसाउनु भएन होइन। रिसाउनै पर्ने बेला पनि उहाँले ओहो यो गीतमा त फरमाइस आएन नि भनेर उहाँले व्यङ्ग्य गर्नुभयो। अनि यहाँ त हिन्दी गीत पनि गाऊ भनेको छ, यो त भएन बा भनेर भनेको छ उहाँले होइन। त्यो इन्डियाले नाकाबन्दी गरेको अर्को सालको प्रोग्राम हो त्यो होइन। त्यो इन्डियाले दुःख दिएको एक वर्ष पनि भएको थिएन, त्यति बेला यो प्रोग्राम भएको थियो। उहाँले हिन्दी गीत आउने बित्तिकैमा जुन सरकास्टिक उहाँले भन्नुभयो, त्यो एउटा पोलिटिक्सियनले एक घन्टा भाषण गरेर भन्ने कुरा उहाँले एक लाइनमा भन्नुभयो, यो त भएन बा भन्नुभयो होइन।
एक लाइनमा भन्नुभयो।
अनि फेरि यो पनि नगाउँ होला उसो भए भनेपछि होइन, यो जसले फरमाइस गर्नुभएको भएर मन दुखाउनु होला, मन दुखाइदिनु भएन भनेर उहाँले गाउनुभयो। अनि त्यो धेरैवटा नारायण गोपाल मध्ये त्यति बेलाको दि नारायण गोपालमा आएको एउटा फरक क्यारेक्टरिस्टिक हो। उहाँ शान्त सौम्य साधारण तरिकाले गाउनुभयो अनि त्यो सो उहाँको सक्सेसफुल भयो। अब त्यो सोपछि एउटा जुन हाइप पायो त्यो त नारायण गोपालले त पाइहाल्यो, त्योभन्दा बढी हाइप त नेपालमा भर्खर सुरु भएको टेलिभिजन एक्कासी चर्चामा आयो।
पाइहाल्यो। त्यही त, टेलिभिजन, नेपाल टेलिभिजनको त एक्कासी चर्चामा आयो होइन। यिनै विषयमा थप चर्चा गर्नेछौँ। अझ तपाईँले यो कुराकानीकै दौरानमा दुईवटा प्रसङ्ग पनि उकाउनु भयो, कलाकारले राजनीति गर्न पाउँछ कि पाउँदैन, यो उनकै जीवनसँग पनि हामी जोडेर हेर्न सक्छौँ। त्यस्तै गरेर चाहिँ साई नेचरको क्यारेक्टर एक्कासी एग्रेसिभ कसरी भयो, यिनै विषयमा चर्चा गर्नेछौँ।
हस्
तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। आज हामीसँग हुनुहुन्छ प्रकाश सायमी। पुनः स्वागत छ प्रकाश सर यहाँलाई।
हजुर,
प्रकाश सर, अघि हामीले कुराकानी गऱ्यौँ, थोरै उकाउन खोजेका थियौँ, एउटा गायक अथवा कलाकारको राजनीति भन्ने चिज हुन्छ कि हुँदैन? इन्फ्लास यो राजनीति झुकाव हुन्छ कि हुँदैन? किनभने नारायण गोपालकै हकमा हेर्ने हो भने पनि कसैले च्यापे कसैले उनलाई चाहिँ फाले, यो कुरालाई अलिकति उप्काउन।
यो कस्तो हुँदो रहेछ भने पोलिटिकल कन्सियस चाहिँ हुनुपर्ने रहेछ, कानको दायाँ बायाँ के खस्यो त्यो थाहा हुनुपर्छ, तर एउटै साइड लाग्ने पोलिटिक्स चाहिँ खासमा आर्टिस्टले चाहिँ गर्नु हुँदैन रहेछ। अब हामीले अहिले पनि ठुल्ठुला मेस्ट्रोहरूको जब जीवनी हेर्छौँ, चाहे बाख, मोजार्ट, बिथोभेन, जसको जीवनी हेरे पनि उनीहरू राजाको शासनकालमा सङ्गीत गर्ने सङ्गीतकर्मीहरू थिए, तर उनीहरू एउटा आजाद सङ्गीतकर्मी भएर काम गरे। अब नारायण गोपालकै केसमा के भयो, उहाँलाई महाप्रबन्धक बनाइदियो एउटा सरकारले, त्यति निर्दलीय व्यवस्था थियो, एउटा केबी साई भन्ने मन्त्रीले उहाँलाई महाप्रबन्धक बनायो।
हो हो बनाए,
अर्को एउटा सञ्चार मन्त्री जो पछि आयो उहाँलाई मन परेन। त्यति बेला पनि अब निर्दलीयभित्र पनि दलीय एउटा विचार थियो मान्छेको, यो मैले ल्याएको मान्छे होइन भन्ने खालको उहाँलाई भिक्टिमाइज गर्न खोज्यो। जुन दिन उहाँले त्यो जिएमको पद छोडेर उहाँ निक्लिनु भयो, त्यसपछि उहाँ त एउटा अराजनीतिक मान्छे भयो।
त्यही त
तर अराजनीतिक भएपछि उहाँले जति गीत गर्नुभयो त्यो गीतमाहरू उहाँले फेरि न्याय गर्नुभयो, उहाँले गाउन पाउनुभयो, फेरि सङ्गीत गर्न पाउनुभयो। तर व्यक्तिगत रूपमा उहाँको एउटा जीवनको जुन स्ट्याटस, एउटा प्रतिष्ठा थियो, अब उहाँ जिएम भएको, गाडी चढेको, घरमा आउँदा लिन जाने, मन्त्रीहरू भेट्न आउने जाने वा यस्तो विभिन्न किसिमको उहाँको जुन त्यो पोस्टर्स थियो त्यसमा अलिकति भङ्गीमा बिग्रियो नि।
ट्याग लाग्यो भनौँ न।
तर उहाँ आफै पनि त्यति पोलिटिकल मान्छे होइन, उहाँ पत्र पत्रिका पढ्ने, कन्सियस होइन, उहाँलाई हिस्ट्रीप्रति एकदम इन्ट्रेस्ट, तर उहाँ एकदमै नन पोलिटिकल मान्छे, लेखक पनि हो।
त्यही त उहाँ लेखक पनि हो नि त है।
अब एउटा त अघि कवितै लेख्नुभयो उहाँले प्रेमिकालाई, त्यसबाहेक उहाँले सम्पादन गर्नुभयो पत्रिका बागिना भन्ने होइन, त्यसबाहेक उहाँले हिस्टोरिकल लेखहरू लेख्नु भएको छ विभिन्न ऐतिहासिक स्थानहरूको बारेमा, ट्राभलगहरू लेख्नु भएको छ, कोरिया जाँदा, चिन जाँदाको उहाँले त्यो लेख्नु भएको छ।
त्यही त हो नि हो नि हो नि हो बागिना।
त्यो एकदमै पोलिटिकल्ली कन्सियस मान्छे हो, तर कुनै पोलिटिकल पार्टीको मान्छे उहाँ होइन। तर झुकिएर वा असमझदारीमा उहाँलाई कसैले एउटा पार्टीको मान्छे बनाएको भए चाहिँ त्यो गलत हो।
त्यो त्यसरी चाहिँ राजनीतिक लाभको पद लिनु कतिको उचित हुन्छ अथवा उचित हुँदैन एउटा चाहिँ विशेष ठाउँमा पुगिसकेको व्यक्तिले?
त्यो बेला नेपालमा कलाकारलाई महाप्रबन्धक बनाउने भनेको कसैको सोचै थिएन। कोही कलाकारलाई नै मान्छेले त्यस्तो प्रशासनिक पदमा कल्पनै गर्न सक्दैन थियो। तर नारायण गोपालले त्यो लार्जर देन लाइफको जुन उहाँको इमेज थियो, यो मान्छे चाहिँ जिएम हुनसक्छ भन्ने जुन परिकल्पना नगेन थापाले गर्नुभयो त्यो साकार भयो। किनभने नारायण गोपालले त्यो पद धारण गरेपछि शिवशङ्कर, दीपक जङ्गम, रमेश ताम्राकार, विभिन्न मान्छेहरू त्यसपछि एक किसिमले कलाकार पनि एउटा व्यक्ति हो, एउटा नागरिक हो भन्ने कुराको एउटा कन्सेप्ट बन्यो। नभएदेखि त कलाकारले गाउने बजाउने गाइने भन्ने मात्र सम्झिन्थ्यो, तर त्यो इमेज नारायण गोपालले चेन्ज गरिदिनु भयो।
त्यही त चेन्ज गर्दै होइन, उनीहरूले पनि केही गर्न सक्छन्, केही then दिन सक्छन् भन्ने कुरा चाहिँ उनले देखाए भनेर पनि हामीले चाहिँ बुझ्न सक्छौँ।
हो,
एउटा कुरा नि, अब यसरी चाहिँ उहाँको जिन्दगी अगाडि बढिरहँदाखेरि उहाँ सुरुमा साई नेचरको मान्छे, अघि पनि हामीले थोरै प्रसङ्ग उकाउन खोजेका थियौँ। अझ साथीभाइले गीत गाउन त तिम्रो आवाज राम्रो छ भन्दाखेरि पनि होमा हो, सुरमा सुर तालमा ताल चाहिँ मिलाउने, तर फ्रन्ट लाइनमा आएर चाहिँ नगाउने छविको मान्छे। तर अचानक उहाँ चाहिँ अब एकदमै कसैसँग कुरा गर्नु, कसैले चाहिँ कुरा गर्न खोजिहाले पनि जरङ्ग रिसाउने होइन, त्यस्तै गरी चाहिँ अलिकति हक्की, त्यो परिवर्तन चाहिँ कसरी आयो? तपाईँले चाहिँ के पाउनुभयो त्यसमा?
उहाँ चाहिँ अब होइन, मलाई चाहिँ त्यो कस्तो लाग्छ भने
अथवा चाहिँ उनको घमण्ड हो एउटा स्टेटस, एउटा पोर्टफोलियोको?
चोइस अफ इगो उहाँको फरक फरक थियो। अब उहाँले साथीहरू बनाउनुहुन्थ्यो अलग अलग भेगको, लिट्रेचरमा उहाँको साथी अलग्गै, प्रशासनिक क्षेत्रमा अलग्गै होइन, रमेश जङ थापा उहाँको प्रशासनिक क्षेत्रमा हुनुहुन्थ्यो, गीतकारहरूमा उहाँको साथीहरू, गीतकारमै पनि उहाँको टाइम फ्रेम चेन्ज छ होइन। बिगिनिङमा गाउँदाखेरिको 3जना साथी, मिडलमा गाउँदा छोड्नुभयो, फेरि पछि दिव्य खालिङसँग गाउँदाखेरिको गीतकारहरू छुटेको छ। उहाँले हरेक फेजलाई एक किसिमले एउटा नायकले एउटा 3 घन्टाको फिल्ममा रोल गरे जस्तो उहाँले आफ्नो जीवनमा त्यो रोल गर्नुभएको छ, मतलब सबैलाई उहाँले भ्याउनु भएको छ। मैले यसको पनि गीत गाइदिएँ, तर उहाँले मन नपरेको गीतहरू रिजेक्ट गर्नुभएको त सत्य हो होइन।
जस्तै छन् पछिल्लो समय उनको चाहिँ जिन्दगीको चाहिँ अन्तिम समयमा
धेरैवटा गीतहरू उहाँले रिजेक्ट गर्नुभएको छ। जस्तो उहाँले एउटा फिल्म श्याम राईद्वारा निर्देशित एउटा फिल्म थियो चोट भन्ने, त्यसमा उहाँले गीत गाउनुभयो, बिरही माया अधुरो भयो, जुन उहाँको लास्ट सङ हो, रेकर्डेड सङमा लास्ट हो, रिलिजमा चाहिँ अर्को रिलिज भयो।
लास्ट सङ, यो मुटुलाई कसरी सम्झाइ बुझाउँ,
त्यो फिल्ममा उहाँले अर्को एउटा गीत पनि गाउनुभएको थियो होइन, तिमी किन आज यस्तो आँखा तरे जस्तो भन्ने।
त्यो गीत गाइसकेर आएर घरमा उहाँले रियलाइज गर्नुभयो, हो यो गीत मलाई म्याच हुँदैन, यो गीत मसँग सुट नहुने गीत रहेछ भनेर उहाँले रेकर्डिस्टलाई फोन गर्नुभयो, चिरञ्जीवीजीलाई वा प्रदीप उपाध्यायलाई फोन गरेर त्यो गीत मेटिदियो। त्यो बेला नमेटेको भए नि हुन्थ्यो उनीहरूले, होइन, नमेटेर मेटिदिउँ दाइ भनेको भयो नि त, उहाँहरूले साँच्चै नै मेटिदिनु भएछ, लिटरली मेटिदिनु भएछ, होइन।
त्यही त।
मेटिएपछि त्यो गीत हरायो। आफ्नै गीतलाई उहाँले त्यसरी डम्प गर्न सक्ने क्षमता भएको मान्छे। अर्को एउटा महत्त्वपूर्ण घटना म के मान्छु भने वरिष्ठ सङ्गीतकार तबला वादक हुतराज शर्माको घरमा जानुभएको थियो। हुतराजजीसँग उहाँ चाहिँ गाँजा पार्टनर। अनि गएको जाँदाखेरि हुतराजजीको श्रीमती सावित्री झाले उहाँलाई के भन्नुभएछ भने, नारायणजी राम्रो राम्रो गीत गाउनु पर्यो भनेर भन्नुभएछ। त्यति बेला नारायण गोपालकै एउटा कन्टेम्पोरेरी सिङ्गर गीत बजिरहेको छ रेडियोमा। भाउजू म यस्तो गीत गाउने गायक होइन, यस्तो एउटा गीत मेरो ल्याउनुहोस्, यही जुत्ताले किल्चेर म त्यो गीतलाई धुलो बनाइदिन्छु।
होइन,
त्यति बेला सावित्री झालाई कस्तो लाग्यो अरे सावित्री हुतराज शर्माजीको मिसेसलाई, ओहो मान्छे चाहिँ साहसी त साहसी रहेछ, आफ्नो गीत त यसो गर्न सक्छु भन्ने मान्छे। अनि त्यसपछि सावित्री भाउजूले भन्नुहुन्थ्यो, साँच्चै नै त्यसपछि मलाई उहाँ राम्रै गायक लाग्यो, उनको गीत सुन्दाखेरि अरूको जसकोसँग तुलना गरेको धेरै फरक छ। त्यो गट्स भएको गायक चाहिँ हो उहाँ
भन्नाले कुन गीत चाहिँ म आफ्नो लागि जस्टिफिएबल छ छैन भन्ने कुराहरू चिप पपुल्यारिटीको पछाडि नलाग्ने।
हो। अब तपाईँले अघि स्वर सम्राट किन भन्ने भनेर भन्दाखेरि कुरा आउँदाखेरि यहाँ जो पनि गायक, चाहे हिन्दुस्तानबाट आउँथ्यो चाहे पाकिस्तानबाट आउँथ्यो, नेपाल आएर पर्फर्म गर्ने बेलामा आफ्नै गीतहरू गाउँथ्यो नि।
त्यही त।
इन्डियन गायकले हिन्दी गीत गाउँथ्यो, पाकिस्तानी गायकले उर्दू गीत गाउँथ्यो, गायिकाले पनि त्यसै गर्थ्यो। तर एउटा गीत नेपाली गाउँदाखेरि नारायण गोपाललाई गाउँथ्यो। किनभने उनीहरूले सारा गीत सुनेपछि यो रहेछ गाउनुपर्ने गायकको गीत त भनेर उहाँले गएर मेरो गीत गाऊ भनेर दिएको त कसैलाई होइन, होइन।
दिएको त होइन, होइन,
सेन्साए गजल भनेर चिनिएको, अब गुलाम अलीहरूले पनि आदर्श मानेको, जगदीश सिंहले त भगवानै मानेको, हरिहरनले गुरु मानेको, तलत अजिजले गुरु मानेको, मेहदी हसन नेपाल आउँदाखेरि उहाँले नारायण गोपालको आँखा सुपी नरो भनी गाउनुभयो।
नरहो भने
गुलाम अली आउनुभयो, उहाँले जुन फुल मैले चाहेको थिएँ गाउनुभयो, जगदीश सिंहले गाउनुभयो। भनेपछि त उहाँ त असाध्यभन्दा असाध्य गायकको पनि त प्रिय गायक रहेछ नि त, तर हामीले पनि नचिनेको रहेछौँ त त्यति बेला।
नचिनेको रहेछौँ।
जो पनि आउँदा उहाँकै गीत किन गाउने त भन्दा उहाँको गीत गाउन गाह्रो छ र त्यो गीतमा देखाउन सकिने ठाउँ छ भन्ने उहाँलाई लाग्दो रहेछ। अब हामीले अहिले यसो हेर्छौँ, यो हरेक वर्ष उहाँको स्मृति साँझ हुन्छ, साङ्गीतिक कार्यक्रम हुन्छ, हाम्रो भाइ बहिनीहरूले गाउँछन्, अनि के भन्छ भने ओहो नारायण गोपाल गाउनु त धेरै गाह्रो रहेछ।
हो नि, हो नि, हो नि।
त्यो जुन गाएको गीतहरू त उहाँको चलेका चलन चल्तीका पपुलर गीत मात्र हो, उहाँले गाएको कठिन गीतहरू त अहिलेको पुस्ताले गाउँदै गाएको छैन नि, चाहे चलेका गायकले होस् चाहे सङ्घर्ष गरेका। कुनै पनि टेलिभिजन सोमा रियालिटी सोमा हेर्नुभयो भने हरेक वर्ष नारायण गोपालको त्यही त्यही गीतहरू गाइरहेका हुन्छन्। मैले पुण्य मन पराएँ, तिमी जुन रहरले, यही मात्र हुन्छ। तर नारायण गोपालको त्योभन्दा पनि दुसाध्य गीतहरू अहिलेसम्म बाँचेका भन्ने गीतहरू, मौन छु आँसु पी भन्ने, अब जहिले पनि 14वटा 15वटा गीतमा नारायण गोपाल सीमित हुनु हुँदैन जस्तो लाग्छ। यो स्मृति साँझ कार्यक्रम गरेर पनि जहिले पनि नारायण गोपाल गाउने भने सजिलो सजिलो गीत छान्छ केटाहरूले केटीहरूले, उसको उहाँको गहन गीतहरू पनि छ नि, त्यसलाई ल्याउनु पर्यो। त्यो सोचले मैले एउटा कल्पना के गरेको छु भने मैले कार्यक्रम गरेँ भने चाहिँ कमसेकम म यो मङ्सिरको 27 गते एउटा कार्यक्रम गर्ने सोच बनाइरहेको छु मैले, नारायण गोपाल आदराञ्जली कार्यक्रम भनेर। त्यसमा चाहिँ म नारायण गोपालको नगुन्जेका गीतहरू प्रस्तुत गर्ने चक्करमा छु, तयारीमा लागिरहेको छु।
त्यही त, त्यही त। उनको त्यो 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 जति पनि बसेका गीत छन् त्यसलाई फेरि एकचोटि चाहिँ रिभाइभ गरौँ, रिभाइज गरौँ भन्ने कुरा हो।
जस्तो उहाँको चारवटा गीत छ नेपाल भाषामा, तुयुगु भुवजिगु जिन्दगी, दक्ले सागो एला, खुएमटे अनि जीवने छक जिन छन्त मतिना याल, यी गीतहरू त हाम्रो अर्को भाषाको श्रोताहरूले त सुनेकै छैन नि, होइन?
सुनेकै छैन।
त्यसको राग आलाप, त्यसको गायनको विश्राम, आरो अब्रो, त्यो उहाँले कोठामा गाउनुभएको गीत छ, त्यसको रेकर्ड छैन।
त्यो रेकर्डेड छ, रेकर्ड छैन त्यसको है, त्यो लिखितमा छ होइन, तर त्यसलाई चाहिँ हामीले उ गर्न सकेको अवस्था छैन।
अनि छ होइन, त्यसलाई कैयौँ केटाहरूले जस्तो राम्रो राम्रो नेपाल भाषा प्रेमी गायक गायिकाले गाएका पनि छन् स्टेज प्रोग्रामहरूमा। अब गीतको शब्दहरू कति राम्रो छ त्यसमा, जस्तो महाकवि गिरिजाप्रसाद जोशीको रचना होइन, त्यो तुयुगु भुवा भन्ने, त्यसमा लाइनै कस्तो छ भने छङ्गु आश फुगु जीवन व्यर्थ जी फुट धाए मखु, आश न आनन्द है ख दुःख जी ताए मखु, होइन? तिम्रो आशमा पर्खेको जीवन व्यर्थ बित्यो म भन्दिनँ, आशा गर्नु पनि त आनन्द नै हो, दुःखमा मान्दिनँ भन्ने त्यस्तो त्यस्तो गीतहरू उहाँले छान्नु भएको छ, त्यस्तो त्यही किसिमको कम्पोज गर्नुभएको छ। र नेपालमा दुई भाषामा गाउन सक्ने एउटा महान गायकलाई हामीले श्रद्धाञ्जली दिँदा त्यो मङ्सिर 19मा पर्खेर गाउँदा एक वर्षमा एक दिन गाउँदा पनि हाम्रो नयाँ पुस्ताका भाइ बहिनीले जहिले पनि मलाई छोडी मेरो छाया होइन, यी नै गीतमा अल्झिरहनु भन्ने कुरा दुर्भाग्य हो जस्तो लाग्छ मलाई।
त्यो बाहेक अरू पनि नारायण गोपालका चाहिँ पक्षलाई हामीले समेट्दै गएर एक्सप्लोर गर्दै जानु पर्यो।
हो, एक्सप्लोर हुनु पर्यो। हो हो हो
उहाँको गीतहरू जति पनि मृत अवस्थामा रहेका छन् तिनीहरूलाई फेरि एकचोटि चाहिँ रिभाइभ गर्नु पर्यो भन्ने कुरा चाहिँ हो।
हो। अब मुना मदनमा मैले कति लामो गीत गाउनु भएको छ, एक रात यहाँ बास बस्न पाए जस्तो गीत, मलाई छोडी नजाऊ साथी भन्ने गीतहरू छ, मालती मङ्गलीको कैयौँ गीतहरू छ, ढोका खोला मालती छ, शिरको टोपी भुइँमा राखी होइन, अनि भित्र रुन्छ मुरली त बाहिर रुन्छ गोपी भन्ने कैयौँ गीतहरू छन् नि।
छ छ छ
त्यो गीतहरूलाई त पुनर्जीवित गर्नु पर्यो नि होइन।
गर्नु पर्यो।
अब चलेकै गीतहरू हामीले फेरि नयाँ पुस्तालाई हस्तान्तरण गऱ्यौँ भने त नारायण गोपाल त नयाँ भर्सन त आउँदै आउँदैन,
हो, त्यही कारण सम्झनामा चाहिँ यतिमा मात्रै सीमित राखेर चाहिँ साध्य,
हुँदैन। हामी मङ्सिर 27मा एउटा कार्यक्रम गर्दैछौँ त्यसको लागि।
त्यसको लागि चाहिँ हाम्रो तर्फबाट शुभकामना पनि छ।
हजुर,
लगभग हामी समयको पनि अलि अन्त्यतिर आइरहेका छौँ आजको यो कार्यक्रमको। उनको अन्तिम समय चाहिँ कस्तो थियो?
अन्तिम समय उहाँ एसोसिएट प्रोफेसर हुनुहुन्थ्यो ललित कला क्याम्पसमा। उहाँ क्याम्पसमा पढाउनुहुन्थ्यो, तर उहाँले क्लास चाहिँ कहिले पनि लिनु भएन। क्याम्पस जानुहुन्थ्यो, त्यहाँ बस्नुहुन्थ्यो र बाँकी समय बेलुका आएर उहाँले सृजना आर्ट ग्यालरीमा चेस खेल्नुहुन्थ्यो होइन। चेसको उहाँ एकदम ठुलो शौकिन।
शौकिन।
उहाँको चेस खेल्ने ठाउँ नै दुईवटा हो, एउटा चाहिँ सृजना आर्ट ग्यालरी, एउटा चाहिँ इन्द्र चोकमा पछाडि माटोको भाँडा बेच्ने ठाउँमा उहाँको प्रपर एउटा खेल्ने साथी छ, उहाँ कहाँ गएर खेल्नुहुन्थ्यो होइन। उहाँको त्यो सौक। अर्को कुरा उहाँलाई पिकनिक आयोजना गर्ने ठुलो सौक। उहाँले जब स्वर्णिम सन्ध्या अपार सफल भएपछि म तिमीहरूलाई एउटा पिकनिक दिन्छु भन्नुभयो उहाँले साथीहरूलाई, तर त्यो पिकनिक अब पैसा धेरै नआएको भएर उहाँले दिन पाउनु भएन। लास्टमा उहाँले के भन्नुभयो, एउटा खसी एउटा म स्पोन्सर गर्छु, तर खसीको मासु चाहिँ म बनाउँछु भन्नुभयो उहाँले। तर भरे उहाँ नपुग्दै अर्कोले बनाइदिएछ होइन।
ए अँ अँ
हाम्रो कलाकार उत्तम नेपालीले बनाइदिनु भएछ, त्यो मासु बिग्रिएछ होइन।
अँ अँ
अनि उहाँले त्यो पकाउनेलाई के भन्छ, सेफ होइन, यो मासुको सेफ चाहिँ को हो भनेर अब उहाँले कुटुला जस्तो गर्नुभएपछि त्यो पिकनिक अलि नमजा भएछ होइन।
खल्लो भयो।
त्यस्तो खालको उहाँको लाइफ थियो। अनि उहाँ ललित कला क्याम्पसबाट एसोसिएट प्रोफेसरबाट फेरि ऊ भइसकेपछि सञ्चार मन्त्रालयमा उहाँ सञ्चार प्रवर्धकको रूपमा जानुभयो, त्यहाँ उहाँले काम गर्नुभयो। त्यहाँ चाहिँ उहाँको अवस्था के थियो भने त्यति बेला अलिक बिरामी भइसक्नु भएको थियो। अनि उहाँसँग काम गर्ने जस्तो हाम्रो शिव रेग्मी, उहाँको मुनिको विजय नारायण मानन्धर, उहाँहरूले चाहिँ अस्वस्थ भए पनि अफिस आइरहने, कहिले कसैको बाइकको पछाडि बसेर कहिले ट्याक्सी चढेर आउने, त्यसरी पनि अफिस आइरहनुहुन्थ्यो। त्यही समय उहाँलाई नेपालमा पहिलोपटक जगदम्बा श्री पुरस्कार दिइयो।
पुरस्कार दियो।
त्यति बेला उहाँलाई जगदम्बा श्री पुरस्कार दिँदाखेरि अर्को एउटा पदवी पनि दियो। त्यो पदवी थियो कवि गायक नारायण गोपाल भन्ने पदवी थियो, त्यो उहाँले ग्रहण गर्नुभयो।
उनले अन्तिम समयमा चाहिँ कुनै त्यस्ता इच्छा राख्नुभएको थियो गीतहरू सुन्ने अथवा चाहिँ के डेथबेडमा?
हजुर, रमाइलो र अनौठो कुरा के छ भने आज डिसेम्बर 5, आजको दिन बिहान 5 बजे विश्वका प्रसिद्ध सङ्गीतकार वोल्फग्याङ एमाडियस मोजार्टको आफ्नो पत्नीको अँगालोमा मृत्यु भएको थियो सन् 1791मा डिसेम्बर 5 कै दिन, आजकै दिन एनटिभीले पुष्टि गरे अनुसार 9:25 डिसेम्बर 5मै नारायण गोपाल आफ्नो पत्नीको छेउमा निधन भयो।
डिसेम्बर 5 कै दिन।
र नारायण गोपालको सबभन्दा मनपर्ने सङ्गीतकार भनेकै मोजार्ट होइन।
मोजार्ट,
र मोजार्ट निधन भएकै दिन उहाँको निधन भयो, तर 200 वर्ष अगाडि पछाडि।
अनौठो संयोग,
तर अर्को अनौठो कुरो के भयो भने उहाँले अन्तिम सास छोड्नु अघि आफ्ना मित्र गीतकार नगेन्द्र थापालाई मलाई प्रसिद्ध वाल्स किङ जोहान स्ट्राउसको गीत सुन्न मन लाग्यो, बिथोभनको सुन्न मन लाग्यो, मोजार्टको सुन्न मन लाग्यो भनेपछि उहाँहरूले स्ट्राभिन्स्की, मोजार्ट अनि योहान स्ट्राउसको गीतहरू त्यो वकम्यानमा ल्याएर उहाँलाई सुनाउनु भयो। आनन्दले उहाँले आइसियुमा बसेर सुन्नुभयो। सम्भवतः त्यो सङ्गीत सुन्नु र त्यो सङ्गीत त्यही त्यही दिनमा दिवङ्गत भएको मान्छेसँग उहाँ विलय हुनु उहाँको एउटा नियति थियो कि वा भित्र नै उहाँको इनर प्लान थियो कि होइन। उहाँ जहिले पनि उहाँले लेख लेख्दाखेरि पनि उहाँले जस्तो बिथोभन, मोजार्टहरूको लेख लेख्नुहुन्थ्यो। उहाँको जगदम्बा श्री पाएको तकमाको अगाडि टिभी सेटमाथि उहाँले के अरे मोजार्टको सानो फोटो राख्नु भएको थियो।
मोजार्टको चाहिँ फोटो
र संयोगले हेर्नुहोस्, यो न ज्योतिषले प्लान गरेको हो,
त्यही दिन। त्यो कति कुरा नियतिले भनेर भनिन्छ नि,
मृत्यु भन्ने चिज आफूले चुन्ने होइन, मृत्युले मान्छेलाई चुन्ने हो होइन। त्यो मृत्युले उहाँलाई डिसेम्बर 5मै लिएर गयो, जुन दिन उहाँको प्रिय सङ्गीतकारको निधन भएको थियो।
त्यही दिनै चुन्यो।
हुन्छ प्रकाश सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, एकदम फरक फरक, धेरै धेरै धन्यवाद।
यो पुस्तक पनि यहाँलाई एउटा मैले नारायण गोपालको स्नेह स्वरूप,
अलिकति हस्, धेरै धेरै धन्यवाद। स्वर सम्राट नारायण गोपाल प्रकाश सायमी, हस्, धेरै धेरै धन्यवाद एकदमै हजुरले मलाई चाहिँ यो
हजुर, यो मेरो एउटा बेस्ट सेलिङ बुकमा पर्छ, यसको अन्तिम कपी हो, तपाईँ उपहार दिन पाएँ।
स्योर एकदमै यो उसको यो एडिसनको अन्तिम कपी।
यो एडिसनको।
धेरै धेरै धन्यवाद हजुरले मलाई चाहिँ यसरी चाहिँ सम्झिदिनु भयो, धेरै धेरै धन्यवाद। आज फरक पाटोबाट चाहिँ नारायण गोपालको नदेखिएका विषय, नसुनिएका विषयहरू हाम्रा दर्शकमा आज राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।